तर त्यहाँ गडबड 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 आफन्त दिकुनबाट चाहिँ त्यहाँ न्यायाधीश अब विभिन्न यो हाम्रो वकिलहरूले चाहिँ अलिकति गडबड गर्नुभयो भने थोरै काण्डले गरेर पल्जीको चाहिँ 5-6 वर्ष चाहिँ भित्र नराम्रोसँग सडिने अवस्था मैले देखिसकेको छु। तर गडबड नगरिदिनको लागि म वकिलजीहरू, न्यायाधीशज्यूहरूलाई र विभिन्न साथी त्यहाँनिर जो जो पलजीको लागि चाहिँ दिन रात घाम पानी नभनेर हिँडिराख्नु भएको छ, उहाँहरूले आत्मै दिखुनबाट त्यहाँ जाल झेल नगरिकन, कुनै पैसाको षड्यन्त्र नगरिकन त्यहाँ चाहिँ निष्पक्ष रूपमा गरिदिनु भयो भने चाहिँ पलजीको चाहिँ राम्रो तलफट छाडकट देखिन्छ। हिजो बेलुकाको सपनामा मलाई दिलमाया सुनार बहिनीको आत्मा एकदमै भड्केर मलाई उद्धार गरिदिनुहोस्, मेरो आत्मालाई उद्धार गराइदिनुहोस्, म भड्केर बसेको छु, मैले दुःख पाएँ, म खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा मेरो सन्तानलाई सबैलाई छोडेर म केही गर्छु भन्ने अगाडि बढिरहेको थिएँ। मेरो यात्रा आदिमा टुङ्ग्यो, म धेरै पीडित छु भनेर हिजो रातिको सपनामा मलाई भरभर आएर आएको देख्दाखेरि ती दिलमाया सुनार बहिनीको आत्माको चिरशान्तिको कामना गर्छु म र उहाँलाई केही बत्तीहरू बालेर उहाँको आत्मालाई शान्तिको लागि केही पूजा गरिदिएर म एउटा झाँग्रीको तर्फबाट, मेरो विधिको तर्फबाट उहाँलाई म केही उद्धार गर्न चाहन्छु। उहाँको परिवारप्रति यो दुखित घडीमा उहाँहरूलाई दुःख नहोस्, किनकि सबैजना एक दिन मर्न पर्छ भने पनि मर्नु त कालले समय पुऱ्याएर मरेको राम्रो, अनकालमा मर्नु पर्दाखेरि, आधी उमेरमा मर्न पर्दाखेरि त्यो पीडादायी सबैको परिवारलाई हुन्छ। केही छैन, भगवान् पिर नमान्नुहोस्, यो स्वार्थी दुनियाँ र यो स्वार्थी दुनियाँमा बाँच्ने मान्छेहरूले नै गर्दा आज राम्रो मान्छे मर्न परेको छ दिन प्रतिदिन। उसको आत्माको लागि म केही दिनपछि पूजा अर्चना गर्नेछु र साथसाथै उसको आत्मा भड्केको आत्मालाई ठाउँमा बस्नको लागि, स्वर्गको वासको लागि म दिव्य दियो बत्ती बालेर उहाँको आत्मालाई राम्रोको लागि चिर शान्तिको कामना गराउँछु।
र तपाईँले देखिराख्नु भएको छ एकदमै भाईरल झाँक्री हुनुहुन्छ प्रकाश भुजेलज्यू। उहाँ एकदमै थाक्नु भएको छ, हजारौँ भक्तहरूलाई उहाँले चाहिँ आज पनि निरन्तर रूपमा सेवा दिनुभएको छ र आज हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। जसरी अहिले चाहिँ गायिका, लोकगायिका, लोकदोहोरी गायिका दिलमाया सुनुवारको बारेमा उहाँले जसरी आत्मा बकेको थियो, यो बारेमा हामी केही कुराकानी गर्नेछौँ र हामी उहाँको चिर शान्तिको कामना गर्नेछौँ र तमाम भक्तजनहरूलाई हामी नमन गर्न चाहन्छौँ। उहाँहरूले एकदम धेरै उहाँलाई गुरुलाई आशीर्वाद दिइराख्नु भएको छ। कतिपय ठाउँमा उहाँको फोन उठेन होला, त्यसको लागि माफी पनि चाहन्छौँ र गुरुसँग समसामयिक विषयमा जोडिनेछौँ। यहाँलाई स्वागत छ। नमस्ते गुरु,
सर्वप्रथम देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरी पत्रकार बन्धुहरूलाई र विभिन्न इन्टरनेटबाट हेर्ने, युट्युब च्यानलबाट हेरिराख्ने समस्त आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई जय भोलेनाथ।
आराम हुनुहुन्छ गुरु? एकदम थकित देख्नु भएको छ।
थकित भन्दा पनि अब धेरै दुःख पाएका साथी भक्तजन बिरामीहरू यहाँ धेरै आउने गरेको छ। उहाँहरूलाई उपचार गर्नको लागि असुविधा अलिकति हुन गइरहेको म पनि क्षमा प्रार्थी छु, किनकि यहाँ ठाउँ सानो छ, यो घर अलिकति पक्की छैन, अब मेरो घर होइन, भाडामा छु म पनि, र त्यही कारणले गर्दाखेरि उहाँहरूप्रति मैले सबै समस्याको समाधान गर्न सकिनँ होला, मलाई क्षमा दिनु होला म अहिले मबाट केही गल्ती भएमा। र साथसाथै हिजो बेलुकाको सपनामा मलाई दिलमाया सुनार बहिनीको आत्मा एकदमै भड्केर मलाई उद्धार गरिदिनुहोस्, मेरो आत्मालाई उद्धार गराइदिनुहोस्, म भड्केर बसेको छु, मैले दुःख पाएँ, म खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा मेरो सन्तानलाई सबैलाई छोडेर म केही गर्छु भन्ने अगाडि बढिरहेको थिएँ। मेरो यात्रा आदिमा टुङ्ग्यो, म धेरै पीडित छु भनेर हिजो रातिको सपनामा मलाई भरभर आएर आएको देख्दाखेरि ती दिलमाया सुनार बहिनीको आत्माको चिरशान्तिको कामना गर्छु म र उहाँलाई केही बत्तीहरू बालेर उहाँको आत्मालाई शान्तिको लागि केही पूजा गरिदिएर म एउटा झाँग्रीको तर्फबाट, मेरो विधिको तर्फबाट उहाँलाई म केही उद्धार गर्न चाहन्छु। उहाँको परिवारप्रति यो दुखित घडीमा उहाँहरूलाई दुःख नहोस्, किनकि सबैजना एक दिन मर्न पर्छ भने पनि मर्नु त कालले समय पुऱ्याएर मरेको राम्रो, अनकालमा मर्नु पर्दाखेरि, आधी उमेरमा मर्न पर्दाखेरि त्यो पीडादायी सबैको परिवारलाई हुन्छ। केही छैन, भगवान पिर नमान्नुहोस्। यो स्वार्थी दुनियाँ र यो स्वार्थी दुनियाँमा बाँच्ने मान्छेहरूले नै गर्दा आज राम्रो मान्छे मर्न परेको छ दिन प्रतिदिन। उसको आत्माको लागि म केही दिनपछि पूजा अर्चना गर्नेछु र साथसाथै उसको आत्मा भड्केको आत्मालाई ठाउँमा बस्नको लागि, स्वर्गको वासको लागि म दिव्य दियो बत्ती बालेर उहाँको आत्मालाई राम्रोको लागि चिर शान्तिको कामना गराउँछु।
जस्तो यति बेला शोकाकुल परिवारमा एकदमै सन्नाटा छाएको छ र उनलाई चाहिँ नि यो एकदमै जाली झेली एउटा झुटो मायाको आश्वासन पारेर उनको शरीरसँग खेलेर केही चाहिँ नि रक्त पिपासुहरूले उनको ज्यानैसम्म लिने हरकत गरे भन्ने कुराहरू भएको छ र सललाई चाहिँ लगेर चाहिँ नि नालीमा फालिएको अवस्था छ र प्रेमी भनाउँदा ती व्यक्ति जो अहिले प्रहरी नियन्त्रणमा हुनुहुन्छ, यो माया भन्ने कुरा पनि कस्तो हो क्या गुरु, होइन? हेर्नुहोस् त, अब यो एउटा
यो माया भन्ने यस्तो चिज हो कि माया भन्ने मायाले जे नि गर्दछ। मायाले संसार चल्छ, मायाले संसार डुब्छ, मायाले जिन्दगीमा नसोचेको घटना पनि हुन्छ। यो मायाभित्र अपार शक्ति छ। माया मोह
संसारै मायाले चल्छ एक प्रकारले, विश्वास र मायाले।
संसार मायाले चल्छ, एउटा विश्वास र मायाले चल्छ यो संसार, र मायाले नै माया खान्छ भनेको जस्तै यो माया यस्तो माया हो कि कुरै नगर्नुहोस्। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्फाको भिड भनिन्छ। बाउबाजेले त्यत्तिकै यो टुक्का टिप्पणी बनाएको छैन। बाउबाजेको कुरामा जसले विश्वास गर्दैन, बाउबाजेलाई घृणा जसले गर्छ, त्यो मान्छे एक दिन रुन पर्छ अवश्य। आमा र बाउ भनेको भगवान हुन्, भगवान पछिको भगवान। आमा र बाउलाई सम्पत्तिको लागि, आमा र बाउलाई पैसाको लागि, धन सम्पत्ति जग्गा जमिनको लागि जसले घाटमा पुर्याउँछन्, घाट भनेको त जसले बाहिर निकाल्छन् घरबाट, ती व्यक्ति एक दिन अवश्य एक दिन रुन पर्नेछ। तिनका छोरा नातिले पनि त्यही सबक सिक्नेछन्। भित्र आश्रममा जसले पुर्याउँछ तिसका दिन पनि भोलि त्यस्तै हुनेछ। यो सबै माया र मोहले गर्दाखेरि आज दिन प्रतिदिन राम्रो मान्छे मरिराख्न परेको छ। राम्रोको दिन छैन। प्रकाश भुजेलले अलिकति बाङ्गो टिङ्गो काम गरौँ त यहाँ फलिफापको फलिफाप हुनेछ। यहाँ राम्रो काम गरौँ त प्रकाश भुजेलको खुट्टा तान्ने 1000 देखिबाट 2000, 3000, 5000, 6000 बढ्दै जानेछन्। यहाँ राम्रोको दिन छैन। कुनै नेता मन्त्री पनि यस्ता छन् कि देशको लागि, यो देशको लागि आफ्नो जीव ज्यान, आफ्नो घर सम्पत्ति जग्गा घडेरी, आफ्नो परिवार कोही नभनिकन यो देशको लागि सधैँभरि लड्ने नेता पनि छन्। कोही नेता यतिसम्मको चोर छन् कि राजनीतिको पैसाको लागि देश बेच्न लागि पछाडि नहट्ने, परिआए आफ्नै सन्तान बेच्ने नेता पनि छन्। सबै चिज पाँच औँला छ, बराबरी एउटै छैन। कोही ठुला छन्, कोही सानो छन्, तर आफ्नो ठाउँमा छन्। जति ठुलो भयो नि, जति सानो भयो नि, तर जसले पनि खाएरै बाँचेको छन्। कोही नखाएर बाँचेको छैनन्, कोही सुन खाएर बाँचेको छैनन्। यहाँ सुन खाएर के हुने हो र, होइन? गरिबले खाने भात नि त्यही हो, धनीले खाने भातमा अलिकति बास्ना बेसी आउने त हो नि, होइन? तर भोक र रोग त एउटै त हो नि सबलाई लाग्ने। गरिबलाई पनि मुटुको रोग लाग्छ, धनीलाई नि मुटुको रोग लाग्छ। र धनीले चाहिँ उपचार गर्न नपाएर मर्छ, धनी चाहिँ उपचार बेसी गर्न पाएर मर्छ फेरि कोही चाहिँ। यस्तो अचम्मित छ यो दुनियाँ हजुर। त्यसैले यो विचित्र दुनियाँमा हरेक मान्छे विचित्र विचित्रको देखिन्छ। कोही ढल्ने, कोही छोप्ने, कोही लड्ने, कोही पछारिने, त्यो आफ्नो कर्मको लेखको भाग हो। यो भाग पुरा गर्नको लागि स्वयं महादेव भगवानले दिएको वरदान म ढाँट्दिनँ। मलाई त सपनामा महादेव भगवानले दिएको वरदानले गर्दाखेरि आज यो ठाउँमा आएको छु। तर मेरो खुट्टा तान्नलाई अलरेडी तयार छन् मान्छेहरू, आउन लागेको छन्, मलाई थाहा छ मेरो खुट्टा तान्ने मान्छेहरू। मैले भविष्यवाणी देखिसकेको छु। मेरो खुट्टा तान्ने मलाई जाल झेल गर्नको लागि मान्छे तम तयार रेडी भइसकेको छ। मैले भविष्यवाणी म मेरो भविष्यवाणी म आफै गर्छु। मलाई खुट्टा तान्ने मान्छे मलाई डोमिनेट गर्नको लागि रेडी भइसकेको छ।
आउन मात्र बाँकी छ। तर आएको दिनमा प्रकाश भुजेलले यो तरबारले त्यसको टाउको, बरु 20औं वर्ष म जेल बस्न तयार छु, तर मैले टाउको जुन दिन मेरो यहाँ नराम्रो खुट्टा टेक्ने मान्छे आउँछ त्यो दिन त्यसको टाउको यो बागमती खोलामा पुग्नेछ। यदि चाहिँ म ढुक्क मिडियाको अगाडि नै भन्न चाहन्छु, किनकि म कसैको नराम्रो गर्न चाहन्न, कसैको घर बारको म तराजु बन्न चाहन्न, म कसैलाई आरोप प्रति आरोप लगाउन चाहन्न। म सत्यता र सत्यतामा सधैँभरि बस्ने बाचाबद्धता गर्छु।
बरु भोक भोकै मर्नु पर्छ
भोक भोकै मर्न तयार छु म, बरु खान म लाउन्दिनँ। मेरो सन्तान पालिदेऊ, मेरो घर भाडा तिरिदेऊ, मेरो सटर भाडा तिरिदेऊ, मेरो बच्चा पढाइदेऊ, मेरो बाउ आमालाई पालिदेऊ। म कोहीसँग पैसा लिन्न भोलेनाथ, कोहीसँग लिन्न। यदि कसैले मलाई नराम्रो आरोप लगाएर म प्रति चाहिँ दुश्मन गर्छ भने 20 वर्ष पनि नि बस्न जेलमा म तयार छु यो देशको।
होइन, उनीहरूलाई पनि जय होस् होइन त।
उनीहरूलाई नै जयस, तर मेरो खुट्टा तान्न आउँछ भने म छोड्ने छैन पत्रकारज्यू। स्वयं भगवान महादेव आयो भने मात्र मेरो ज्यान फाल्न म तयार छु, तर राक्षसहरूले मेरो खुट्टा तान्न, हिजो मलाई अपरिचित मान्छेले मलाई राति फोन गर्यो र मलाई फोन गरेर 81 उहाँले के भन्नुभयो भने कस्तो छाडा शब्द बोल्नुभयो,
भने के तपाईँलाई धम्की दिनुभयो?
धम्की दिनुभयो, ज्यानको खतरा भन्दा नि धम्की कस्तो दिनुभयो भने उहाँले मलाई सिधै फोन गरेर, ए तपाईँ प्रकाश भुजेल झाँक्री हो भन्नुभयो।
ज्यानको खतरा हो हजुरलाई,
हो भने म फलाना पास्टर हुँ, मैले गरेको काम, मैले गरेको, तपाईँले गरेको कार्य त्यो ठिक छ, तर धर्मलाई जुदाउने काम चाहिँ नगर्नु है भन्नुभयो। ए भगवान्, मैले कसको धर्मलाई कहाँ लगेर जुदाएको छु? चाहे हिन्दू, चाहे मुस्लिम, चाहे किराँत, चाहे जेसुकै होस्, आफ्नो धर्ममा, हाम्रो देशमा धर्म त धेरै छ नि होइन, धर्म धेरै छ होइन, तर त्यो धर्मलाई मैले जुदाउने काम कसैमा गरिनँ, किनकि हामी नेपाली हौँ, हामी धर्ममा विश्वास गर्छौँ, आस्थामा विश्वास गर्छौँ, भगवानमा विश्वास गर्छौँ। आफआफ्नो भगवानको आस्था आफआफ्नोमा राख्नु होला, कसैले कसैको खुट्टा नतान्नु होला, चाहे साई, चाहे मुस्लिम, चाहे हिन्दू, चाहे जेसुकै हुन्, म हिन्दू भएर बराबर म सबैलाई क्रिस्चियन चाहे जोसुकै हुन्, आफआफ्नो ठाउँमा चल्नुहोस् न, आफ्नो मानो खानुहोस्, किन अरूलाई घोचपेट गर्नुहुन्छ?
सबै बराबर होइन त?
12 हातको टाँगोले तपाईँ गल्ती नगर्नुहोस्, 12 हातको टाँगोले छुँदैन, म गल्ती गर्दिनँ, मलाई 12 हातको टाँगोले छुँदैन भने यो देशमा परिकार परिकारको मान्छे देख्न पाउँछ पत्रकारज्यू।
हो,
त्यही भएर म यो सामाजिक सञ्जालबाट के भन्न चाहन्छु भने, होइन पैसा छैन त आउनुहोस्, म उपचार गर्छु, गरेको पनि छु। हङकङ, मलेसिया, विभिन्न देश, अस्ट्रेलिया, मलेसिया, दुबई, खाडी, साउदीको खाडीमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई फर्स्ट प्राथमिकता दिएको छु, बुढाबुढीलाई फर्स्ट दिएको छु होइन, बच्चा बच्चीलाई फर्स्ट दिएको छु, किनकि ताकि भोलि म पनि बुढो हुन्छु।
आमाहरूलाई भनेपछि के साँच्चीकै तपाईँकोमा आउँदा पीडित साँच्ची हो भने एक रुपियाँ पैसा पनि चाहिँदैन होइन त? तपाईँले अरूले त लिएर, अरूले तपाईँको लाखौँ पैसा लिएर ठगेर चाहिँ उपचार पनि नगरेको छ भने तपाईँ त उल्टो गोजीमा भएको आना सुकी माना मुठी तपाईँले दिएर पनि गर्नुभएको छ।
मैले बोलेको छु र मैले ताउलोमा जाउलो भन्छन् नि मान्छेले, घाँस बाँस कपास भन्छन्। हजुर, सबैसँग भरिपूर्ण छ भन्ने छैनन्। खल्तीमा 2000 हालेर या धामी भाटा अक्षता हेराउन आउनुहुन्छ र कोठामा तेल हुँदैन कसैको, कसैको चामल हुँदैन, कसैको ग्यास हुँदैन। महँगीले संसार डुबाइसक्यो। कहाँ छन् नेताहरू, कहाँ छन् जनताहरू? आज 200 रुपियाँ लिटर पेट्रोल डिजेल तेलको भाउ त्यस्तै महँगी छ, चामलको भाउ त्यस्तै महँगी। यो बुझ्न पर्यो। सरकारले बुझ्दैन भने त्यो प्रकाश भुजेलले बुझ्छ। को कति गरिब छ प्रकाश भुजेलले मेरो ठाउँमा आएपछि मैले चिन्छु। मान्छे कति गर्ने, कति धनी, कति गरिब म चिन्छु राम्रोसँग। को मान्छेलाई कति रोगले सताएको छ त्यो पनि चिन्छु म। कुन मान्छेको दिन कसरी आउँदैछ त्यो पनि चिन्छु म। किनकि भगवान्ले दिएको अदृश्य शक्तिलाई मैले नियम र पालना गरेँ भने अवश्य एक दिन यदि कुरा याद गर्नुहोला पत्रकारज्यू, कसैको चामल हेर्न पर्दैन, टाढाबाट म मान्छे चिन्ने गर्दछु। को मान्छे कति कप्टी छ, को मान्छे कति घमण्डी छ, को मान्छेले कति बल प्रयोग गर्छ, को मान्छेले मलाई के गर्न आउँदैछ, म टाढैबाट चिन्छु। त्यस्ता व्यक्तिलाई म त्यस्तै प्रश्नले जवाब दिन गर्दछु। र त्यसैले जति आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले यो भिडियोलाई माया गरिदिनुहुन्छ होइन, आस्था बोकेर यहाँसम्म आउनुहुन्छ, तर भिडियो मात्र हेरेर होइन, तपाईँको रोग बिसो गर्ने गरी आउनुहोला। भिडियोले त केही दिन, केही छिन, केही पल, तर रोग स्वयं रोग बिसो हुने गरी यहाँ आउनुहोला। म यो भन्न चाहन्छु।
पक्कै पनि जस्तो अब यतापट्टि आउँ, विषयवस्तुमै आउँछु म।
र चाहिँ नि अहिले हुन त अब प्रशासनमा अदालतमा एकदमै यो केसलाई नेपाल प्रहरीलाई म सलाम गर्न चाहन्छु। नेपाल प्रहरीले एकदमै सूक्ष्म अनुसन्धान गरेर केसलाई चाहिँ नि अहिले साँघुरो बनाउँदै लगेको अवस्था छ र यो प्रशासनमा भएको चौकीमा प्रहरी प्रशासनमा भएको केसलाई हामीले चाहिँ तोडमोड गर्न खोजेको होइन, तर जसरी आत्माहरू अब यसरी नराम्रो बाटोमा गएको आत्माहरू भड्किन्छ भन्छन्, यो आत्माहरू बोल्छ भन्छन्, यो के सम्भव छ र गुरु? कतिले त बोल्दैन भनेर पनि भन्नुभएको छ नि कतिले त।
ए भगवान, के भन्नु खै, भन्दैछु म, त्यो अबुझहरूले मात्र बोल्दैन भन्छन्, बुझ्नेले यहाँ आत्मा अवश्य बोल्नेछ। आत्मा भनेको यस्तो चिज हो कि एउटा हावा, ती हावाले यति दुःख गुनासो जब बोलाएर आफ्नो शरीरमा हालेपछि यति रुन्छन्, यति छटपटाउँछन्, यति पीडा भयो, यस्तो भयो, उस्तो भयो, त्यो सोच्दै नसोचेको दिनका कुराहरू पनि गर्छन्। के यो साँच्चीकै धामी झाँक्री गएर त्यो मरेको ठाउँमा त बसेको छैन। आत्मा छन्, तपाईँको आत्मा नभई तपाईँ यहाँ आउनुहुन्न, मेरो आत्मा नभई म बोल्दिनँ। यो आत्मा उडेपछि त को बोल्छ त नि? आत्मा भड्किन्छन्, खाउँ लाउँ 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 भन्ने बेलामा मरियो भने आत्मा भड्किन्छ, त्यो आत्माले धेरैलाई दुःख दिन्छ। कोहीको घरमा ढकढकाउन जान्छ, कोहीको घरमा पानी माग्न जान्छ, कोहीको शरीरमा गएर म यो आत्मा हुँ भनेर छटपटाउने, कराउने, बौलाउने गर्छ। कोही धदाउने, कोही मर्न जान मन लाग्छ, कोहीलाई झुनिन जान मन लाग्छ, कोहीलाई हाम फाल्न जान मन लाग्छ। जे पाए त्यही आफ्नो शरीरमा आफै टोक्ने गर्दछन्, आफ्नो जिब्रो आफै टोक्ने गर्दछन्, कोही कोही ढल्दछन्, बिहोस हुनेछन् दसौँ घन्टा बाह्रौँ घन्टा, कोही 4-5 दिनसम्म भातै खान्न, कोही 1-1.5 महिनासम्म खाँदै खान्न। यो आत्मा लाएपछि जे पनि हुन्छ, आत्मा त अवश्य भड्किन्छ। जति एक्सिडेन्टमा परेको, जति मारेको मान्छेको आत्मालाई ठाउँमा ल्याउन सकिएन भने त्यो आत्माले हजारौँजनालाई पीर दुःख दिनेछ।
भनेपछि जस्तो अहिले हाम्रो आदरणीय स्वर्गीय दिलमायाज्यू होइन, उहाँको पनि के अब बाटो देखाउन बाटो खुलाउने भनेर तपाईँले पूजा लाउँछु भन्नुभयो।
हजुर, म आफै मेरो व्यक्तिगत मेरो पैसाबाट, किनकि मेरो व्यक्तिगत मेरो पैसाबाट उहाँको आत्माको चिर शान्तिको लागि, उहाँको स्वर्गमा वास होस् र उहाँको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस् को कामनासहित म भोलि दिव्य ज्योति गराउँछु, बत्ती बालिदिन्छु उहाँको लागि, उहाँलाई धुप बत्ती दिन्छु, उहाँलाई चाहिने खानेकुराहरू के के उहाँले जिन्दगीमा खाने, मान्छेहरूले खाने के हो र होइन, 84 व्यञ्जन खाने त हो नि, अरू के नै खाने हो र, त्यो सबै चिज राखेर उहाँले केही सपना बुनेको थियो होला, गीत सङ्गीतमा लाएर एउटा ठुलो काम गर्छु, सबै देशव्यापीमा चिनाउँछु भन्ने उहाँको आस्था भरोसा होइन उहाँलाई थियो होला मनमा, यही केही गर्छु भनेर ठुलो सपना बोकेको थियो होला। आफ्नो छोरा बिरामी छोरा रहेछ उहाँको होइन, त्यो बिरामी छोरालाई राम्रो ठाउँमा उपचार गर्छु भन्ने थियो होला र पढाउँछु, डक्टर बनाउँछु, मेरो छोरालाई सबै ठाउँमा मैले केही गर्न नसके पनि मेरो छोरालाई केही गर्छु भन्ने आस्था भरोसा बोकेर हिँडेको थियो होला। त्यो बिचरा बिचैमा चटक्क भनौँ न, बिचैमा चटक्क अर्काले मारिदिएर होइन त्यो स्थितिमा पुग्नुभयो। आज उहाँको आत्मालाई मैले शान्ति अवश्य गराउँदैछु।
हजुर, जस्तो अब यतापट्टि आउँ र कतिपय जनताहरूले तपाईँको भक्तहरूले गुरुजीलाई एकदमै दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो भन्नुभएको छ कि पलजी कहिले निस्किनुहुन्छ कहिले छुट्नुहुन्छ भनेर एकदम धेरै उहाँहरूले रोइ कराई गर्नुभएको छ, गुनासो गर्नुभएको छ। यो गुरुलाई एकचोटि देखाइदिनु होला, सोधिदिनु होला पत्रकारज्यू भन्नुभएको छ। के छ तपाईँको जस्तो अब अन्तरात्माले अदृश्य शक्तिले के भन्छ पलजीको के छ अहिले सम्भावनाहरू, उहाँको ग्रहहरू कस्तो चलिरहेछ, उहाँ कहिले छुट्ने सम्भावना छ? हुन त सम्मानित अदालतले यो विषयमा पनि अनुसन्धान गरिरहेछ, यसको चाँडै फैसला होस्, सत्य तथ्य आओस्, तर के भन्छ गुरु यसको ठ्याक्कै भनिदिनु पर्यो अलिकति। दर्शक श्रोताहरूलाई धेरै जिज्ञासा भयो, उत्सुकता भयो, हुटुटी भयो, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
पलजीको बारेमा बोल्न पर्दाखेरि एउटा विषयमा, हुन त एउटा चर्चित हिरोको विषयमा बोल्नु, हामीले त्यो देखेका कुराहरू, हाम्रो अदृश्य शक्तिले देखेका कुराहरू साउन महिनामा चाहिँ निक्लिने निक्लिने तर्फ थियो, तर उहाँप्रतिको जे हुन्छ नि यो वकिल न्यायाधीश भनौँ न, उहाँहरूले चाहिँ अलिक चासो वक्त नलिएको कारणले गर्दाखेरि यो केस लम्बिँदै जाँदैछ। र यो मैले भविष्यवाणी गरेको थिएँ कि पलजीको चाहिँ 5 वर्षसम्म उहाँ चाहिँ थुनामा बस्नुहुन्छ भनेर। अब उहाँको चाहिँ अलिकति अस्तिको यो साउन महिनाको यो यही महिनामा उहाँ निक्लिने निक्लिने तर्फबाट चाहिँ थियो है, उहाँको राम्रो ठाउँमा आइसकेको थियो, सङ्कट अलिकति दूर दूर हुन आँटिसकेको थियो, तर त्यसमा आफ्नै मान्छेहरूले खुट्टा तान्ने गरेर आफ्नै मान्छेहरूले त्यहाँ कुरा अनेक थरी बनाउने गर्नाले गर्दाखेरि पलजीलाई फेरि गाह्रो परिसक्यो।
भनेपछि के अब यो साउन 15 पछाडि चाहिँ उहाँलाई अलिक सहज हुने अवस्था छ कि?
हल्का फुल्का साउन 15 देखि चाहिँ अलिकति उहाँलाई सहज अलिअलि हुने सम्भावना छ, तर छुट्ने सम्भावना चाहिँ देखेको छु।
हजुर, छुट्ने सम्भावना छ अलिअलि,
तर त्यहाँ गलबल गडबड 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 आफन्त दिकुनबाट चाहिँ त्यहाँ न्यायाधीश अब विभिन्न यो हाम्रो वकिलहरूले चाहिँ अलिकति गडबड गर्नुभयो भने थोरै काण्डले गरेर पलजीको चाहिँ 5-6 वर्ष चाहिँ भित्र नराम्रोसँग सडिने अवस्था मैले देखिसकेको छु। तर गडबड नगरिदिनको लागि म वकिलजीहरू, न्यायाधीशज्यूहरूलाई र विभिन्न साथी त्यहाँनिर जो जो पलजीको लागि चाहिँ दिन रात घाम पानी नभनेर हिँडिराख्नु भएको छ, उहाँहरूले आत्मैदेखिबाट त्यहाँ जाल झेल नगरिकन, कुनै पैसाको षड्यन्त्र नगरिकन त्यहाँ चाहिँ निष्पक्ष रूपमा गरिदिनु भयो भने चाहिँ पलजीको चाहिँ राम्रो तर्फट छाडकट देखिन्छ। तर त्यहाँ साथीले गडबड गर्यो भने चाहिँ 6 वर्ष र 5 वर्ष चाहिँ फेरि बकाइदा साथ जेल तोक भइहाल्छ, लेखिराखे हुन्छ।
लेखेर राखेको हुन्छ।
त्यहाँनिर गडबड गर्न चाहिँ पाइएन है। कुनै साथीभाइले, कुनै त्यहाँनिर चाहिँ न्यायाधीश त्यहाँनिर उहाँलाई जसले हेरिराख्नु भएको छ त्यहाँ छलकपट अलिकति झाटझेट भयो भने आफ्नै परिवारबाट घात हुनसक्छ पलजीलाई। आफ्नै परिवार, आफ्नै साथी, त्यहाँ मै हुँ भनेर छाती पड्काएर जो जानु भएको छ त्यसले चाहिँ दायाँ बायाँ चाहिँ सार्दिनलाई गर्नले उहाँ एक धुन एक सुरले उहाँहरूले काम गर्नु भने पलजीको गेम खलास।
जस्तो आज पल शाहजी छुट्ने कुरा थियो र धेरै दर्शक श्रोताहरू खुसी पनि हुनुहुन्थ्यो। आज केही साथीहरूको चाहिँ नि त्यहाँ केही बकपत्र भनौँ या चाहिँ नि त्यहाँ साथीहरूले केही अझै पनि त्यहाँ बयान पत्रहरू बयानहरू दिन छुटेको हुनाले त्यो सारियो भन्ने कुराहरू आएछ। र साउनपछि चाहिँ अलि पल शाहको ग्रह अलि राम्रो हो, कस्तो छ अहिले, के छ उहाँको पछि कस्तो देखिया छ?
अहिले उहाँलाई शनि सङ्कटको चलिरहेको छ है। उल्का भामरीको बाडा चाहिँ काटिसक्नु भएको छ उहाँले। शनि सङ्कटले चाहिँ के गराउँछ भन्दाखेरि उहाँको योगले चाहिँ निकाल्न खोज्छ, निकाल्न खोज्छ है, बाहिर निक्लिने योग निक्लिन्छ निक्लिन्छ, तर अर्काको ग्रहले गर्दाखेरि चाहिँ थिचेको थिचे गरिन्छ। अर्काको ग्रह चाहिँ के हो भन्दाखेरि चाहिँ फेरि नबुझ्नु होला सर्कलमा, अर्काको ग्रह चाहिँ जब मेरो ग्रहले म बाहिर निक्लिन्छु भन्छु, तर त्यहाँभित्रको ठुला ठुला बडाहरूले अलिकति चलखेल गर्नाले गर्दा त्यो ग्रहले चाहिँ उसलाई छेकिरहेको छ क्या। पख उसलाई भनिरहेको छ, त्यही ग्रहले भनिरहेको छ पख हामी छौँ, पिर नमान, यति दिन यति दिन भनेर उसलाई थमथमाएर राखिरहेको छ। पख यो के साम्य हुन लाओस्, पख पख भन्छ, तर के साम्य होइन कि उहाँको ग्रह त बलियो नि, ग्रह बलियो, आफै चौकीमा खुल्लेमा आम चाहिँ जानु भनेको त सानतिनो कुरो होइन। तर जानुभयो, तर जानुभयो, तर जानुभयो, तर गए पनि उहाँले चाहिँ अलिकति बुझ्न पर्थ्यो कि हल्का गल्तीलाई चाहिँ महसुस गरेरै जानुपर्ने थियो। गल्तीलाई महसुस गरेर जानुभयो भए आज यतिसम्मको घटना, साथीभाइसँगको भेटघाट अलिक कम गर्नुभयो भए आज यतिसम्मको जेल सजाय चाहिँ उहाँलाई पर्ने थिएन।
हजुर, अब अन्तिममा छ, अन्तिममा तपाईँको तमाम भक्तहरूलाई जो देश विदेशबाट हेर्नु भएको छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
देश विदेशबाट मलाई प्रत्यक्ष रूपमा माया गरेर हेरिदिने मेरो प्यारा प्यारा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम मेरो मनै, मेरो तनै, मेरो हृदयबाट, मेरो मुटुबाट, मेरो भगवान महादेवको आत्मादेखिबाट म सबैजनालाई सम्झिन चाहे। जय भोलेनाथ। मलाई माया गरिदिनु भएको जतिजना हुनुहुन्छ, यो मिडियामा जतिजनाले हेर्नुभएको छ, सर्वप्रथम आज मिडियाकर्मीले नै गर्दाखेरि तपाईँहरूको बिचमा म आउन पाएको छु। मिडियाकर्मीकै साथमा मिडियाकर्मीले नै आज राम्रो नराम्रो के दुध के पानी उहाँहरूले नै छुट्याउने हो। तर मिडियाकर्मीमाथि नै ढुङ्गा गाली गलज मिडियाकर्मीहरूलाई नै अहिले देशको चौथो अङ्गमा चाहिँ गनिएको छ। तर चौथो अङ्गले चाहिँ 50औँ अङ्गको चाहिँ काम गर्न नि पाइयो। मुनि धेरै मुनि छ उहाँहरूलाई, भनेको जस्तो छैन, पहिलो अङ्गमा राख्नु पर्यो। किनकि आज सामाजिक सञ्जालले गर्दा नै कतिको घर बार बनेको छ, कतिको जीवन बनेको छ, कोही मान्छे रोडमा बसेको मान्छे आज ठुलो ठाउँमा पुगेको छ। तर प्रकाश भुजेल चाहिँ फेरि मिडियाको कारणले पुग्यो भन्नुभयो होला तपाईँहरूले, त्यो गलत। म चाहिँ हिजो सङ्घर्ष दुःख गरेर यो ठाउँमा आएको छु, किनकि धेरै सङ्घर्ष गरेँ, बाटोमा हिँड्नेलाई खुवाएँ, रोगी कोरीलाई तेल लगाएँ। आज भगवान्ले दिएको वरदान हो यो। सबैलाई म के भन्न चाहन्छु भने माया गरिदिनु होला।
माया नमार्नु, सधैँभरि तपाईँहरूको बिचमा आइराख्नेछु। यो भिडियोलाई माया गरेर सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला, यही अनुरोध गर्न चाहन्छु। आज भगवानको कृपाले आज म यो ठाउँबाट तपाईँहरूसँग प्रत्यक्ष बोल्न पाउँदाखेरि जय भोलेनाथ शम्भो महादेवलाई कोटी कोटी नमस्कार छ। महादेवले गर्दा आज यो देशमा, यो नेपालमा मलाई चिन्ने मौका, विभिन्न देशले देख्ने मौका दिनुभएको छ। महादेव भगवानलाई आत्मैदेखनबाट जय भोलेनाथ। तपाईँको म जतिखेर पनि पूजा अर्चना गरेर यो आमा बुवाहरूको माझमा बिरामीलाई बिसो पारेर तपाईँले दिएको ज्ञानले म सबैजनालाई कुनैलाई पनि रोगी बनाउने छैन, सबैलाई तन्दुरुस्त बनाएर रोगबाट मुक्त भए प्रकाश भुजेलबाट गएर चाहिँ भन्ने म सबैलाई बनाउने छु। जय भोलेनाथ।
जस्तो अन्तिममा जाँदा जाँदै जस्तो भित्तामा नम्बर तपाईँको राखेको छ, धेरैजना भक्तहरू चाहिँ झुकिनु भएको छ, कसरी गुरुलाई सम्पर्क गर्ने, भेट्न पाइएन, फोन उठेन भन्नुभएको छ। यहाँ तपाईँको ठेगाना र नम्बर त भित्तामा र हामीले भिडियोको तलपट्टि राखिदिएका छौँ र कसरी आउने, कसरी सम्पर्क गर्ने अलिकति जानकारी गराइदिनुहोस्।
सम्पर्क तपाईँहरूले यदि फोन गर्दाखेरि मलाई फोन उठेन भने नरिसाउनु होला। सर्वप्रथम मैले फोन उठाउने पनि भ्याएको छैन, मैले यहाँ भाइहरूलाई मोबाइल छोडिदिएको हुन्छु, उहाँहरूले उठाउनु पनि हुँदो रहेछ, कतिको कतिको उठाउनु हुँदो रहेछ। मैले चाहिँ प्रत्येकको फोन उठाइदिनु होला भाइहरू, समस्या के हो उहाँहरूको जिज्ञासा राख्न दिनु होला, समय 1-2 मिनटको समय सबैलाई दिनु होला भनेको छु। उहाँहरूले सक्ने जम्माको फोन उठाइराख्नु भएको छ। व्यवस्थापन म अझै गर्दैछु। जोरपाटी बौद्ध यस्ता अत्याधिक ठाउँमा मैले चाहिँ जति बाहिर बसेको आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने प्रोग्रामले गर्दाखेरि अलिकति म ढिला हुन लागेको छु। तपाईँहरूको बाझमा चाहिँ अब 2-3वटा मोबाइल एनसेल, एनटिसी, स्मार्ट सबै सिम राखेर तपाईँहरूलाई भरिपूर्ण सहयोग गर्नको लागि म तयार छु। र अझै नरिसाउनु होला, अति फोन उठेन होला, तपाईँहरू सिधै आउन सक्नुहुन्छ, भगवती चोक आउन सक्नुहुन्छ। भगवती चोक आएर तपाईँहरूले सोध्न सक्नुहुन्छ। जय भोलेनाथ।
हस्, नमस्ते।